नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। आज हामी पूर्वोत्तर झापा साबिक शान्तिनगर वडा नम्बर 3, वर्तमान बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 पाँचपोखरी जङ्गलभित्र छौँ र लामो समयदेखि घुमन्ते हात्तीका नामबाट सुपरिचित एउटा वयस्क हात्ती लामो समय रोगाएर आज व्यतीत भएको अर्थात् आज मरेको स्थानमा आएर एउटा संक्षिप्त कार्यक्रम उत्पादन गर्दैछौँ। यो हात्ती लामो समयदेखि नेपाल भारत सीमा क्षेत्रमा रह्यो र नेपाली भूभागमा यसले परिभ्रमण गर्यो। स्वभावमा त्यति आक्रामक थिएन, मिलनसारै थियो, तर कारणवश यो हात्तीका शरीरमा घाउचोटहरू लागे। यसका दुईटा मतहरू छन्, कसैले गोली हानेको भन्ने एउटा मत छ भने भारततर्फ गएका बखत हात्ती हात्ती जुधेर दाराले घाउ बनाएर यो सङ्क्रमित भएको भन्ने एउटा चर्चा परिचर्चा पनि हामीले प्रशस्त सुनेका छौँ। हामीसँग हात्ती गोठालो जस्तै लाग्ने, हात्तीको निगरानी गर्ने, हात्तीको अध्ययन गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ, शङ्कर सी लुइटेल भनेर हामी उहाँलाई चिन्छौँ। उहाँसँग म यो हात्तीका बारेमा संक्षिप्त कुराकानी गर्छु। शङ्करजी, यहाँलाई स्वागत छ।
हजुर हजुर, हस् त, धन्यवाद।
यहाँ पनि आइपुग्नु भएको छ पाँचपोखरी जङ्गलमा, होइन?
हजुर,
यो हात्तीको विवरण छोटकरीमा बताइदिनु, यो कसरी मर्यो र यो बचाउनका लागि नेपाल सरकारले के के प्रयत्न गर्यो?
यो हात्ती चाहिँ सर्वप्रथम त यो हात्तीको नाम मैले आजभन्दा 7 वर्ष अगाडि चाहिँ यसलाई घुमन्ते गज भनेर नामकरण गरेको थिएँ। यो हाम्रो चाहिँ झापा जिल्ला लगायत मोरङको थोरै भूभाग अनि बेला बेलामा भारतपट्टि पनि जाने गर्थ्यो। र विगत यो मार्च 12 तारिक 2025मा चाहिँ मैले मेरो घर अगाडि मेचीनगर 4 बाहुनडाँगीमा चाहिँ यसलाई मैले घाइते अवस्थामा भेटेको। घाइते अवस्थामा भेटिसकेपछि मैले डिभिजन वन कार्यालयमा जानकारी गराएर यसलाई फेरि औषधि उपचार गर्नको लागि चाहिँ मार्च 21मा पहिलोचोटि यही सामुदायिक वनमा पाँचपोखरी सामुदायिक औषधि उपचार भयो। त्यसको फेरि 10 दिन पछाडि यो हात्ती को उपचार बौवन सामुदायिक वनमा भयो र म यो हात्तीको फलोअपमै थिएँ। आज पनि यस सामुदायिक वनका हेरलु दाई हुनुहुन्छ, बस्नेत दाई, रामबहादुर बस्नेत, उहाँसँग कुरा हुँदै थियो मेरो। म बाटोमै थिएँ, म सम्पर्क भइरहन्थ्यो। बाटोमा आउँदै गर्दा त भाइ यो हात्ती त मऱ्यो भनेर उहाँले जानकारी गराउनु भयो। आज आइपुग्दा चाहिँ यो मरेको अवस्थामा फेला पऱ्यो।
यसको शरीरमा चोटै चोट लागेका छन्, यो चोट छ, अलि हरिया झिँगा भन्किरहेका छन्।
यो हात्ती
यो चोट के गरी लागेको यहाँ अनुमान गर्नुहुन्छ?
चाहिँ मार्च 10 तारिक 2022मा चाहिँ भारतपट्टि गएको थियो। यो भारतको बागडोग्राको जङ्गलमा चाहिँ त्यहाँनिर दुईवटा हात्ती बिचमा एउटा दारे हात्तीसँग चाहिँ यसको झगडा हुँदाखेरि यसलाई यसको पछाडिपट्टि यो चाकमा दुईवटा दारा गाडिदिएको थियो। त्यसै गरेर पछाडिपट्टिको दाहिने खुट्टामा चाहिँ तिघ्रामा र यो पछाडि मुनिपट्टि पनि खुट्टामा दाराले हिर्काएको थियो र पुच्छर चाहिँ यसको चपाइदिएको थियो।
पुच्छर छपाइदिएको, लेँडे पुच्छर छ, यसको पुच्छर हामी लेँडे देखिरहेका छौँ, झिँगा भन्किरहेको छ।
लेँडे पुच्छर थियो, पुच्छर चाहिँ सग्लै थियो, यो सग्लै थियो पुच्छर, यो पुच्छर सग्लै थियो, पुच्छरमा थोरै रौँ थियो।
हजुर।
यो चपाएर चाहिँ यसको 1.5 फुट जति चाहिँ यो झऱ्यो उपचार गरिसकेपछि। र यो यसलाई प्रयास चाहिँ औषधि उपचार गरेर यसलाई बचाउने प्रयास चाहिँ डिभिजन वन कार्यालय भनौँ न सम्बन्धित निकायले चाहिँ जोडतोडले लागि परेर गरेको थियो।
तर एउटा भनाइ छ नि, पर्याप्त मात्रामा यसको हेरचाह भएन, झारा टार्ने हिसाबले मात्र यसको उपचार गरियो। वन विभागले चितवन निकुञ्जबाट समेत आएर उपचार गरियो। स्थानीय तपाईँहरू जस्ता हात्ती प्रेमीहरू, पर्यावरण प्रेमी, पक्षी प्रेमी, पशु प्रेमीहरूले, वन्यजन्तु प्रेमीहरूले के योगदान गर्नुभयो, यसलाई औषधि खुवाउनु भयो, खानादानाको व्यवस्था गर्नुभयो भन्ने कुराहरू छ र सरकार यसबाट आलोचित छ नि, के भन्नुहुन्छ?
अब यो सरकार चाहिँ नीतिमै माथि नै यो ठिक छैन होइन। यो अलिकति दोष देखाउने उसमा चाहिँ विगतको भन्दा अहिले चाहिँ डिभिजन वन कार्यालयले आफूले सक्दो कोसिस गरेको। तर मलाई जहाँसम्म लागेको छ, मेरो अनुभव मेरो बुझाइ चाहिँ के छ भने यो नेपाल सरकारले नै जुन चाहिँ वन्यजन्तु हेर्नुपर्छ भनेर लागि परेर गरेका छन्, उनीहरूको चाहिँ त्यो देखावटी मात्रै छ, उनीहरूको कागजी रूपमा मात्रै छ यो कुराहरू र व्यावहारिक रूपमा चाहिँ छैन।
त्यसले गर्दाखेरि हामीले डिभिजनबाट आशा गर्ने उयो पनि उपाय छैन। यो हात्तीलाई दबाई गर्ने क्रममा मैले राष्ट्रिय निकुञ्ज तथा निकुञ्ज विभागको चाहिँ मैले डिजीसम्म मैले फोन गर्नु परेको थियो। भनिसकेपछि एउटा काम गर्ने कागजमा चाहिँ छ, तर यो व्यावहारिक रूपमा चाहिँ काम नभएको, माथिबाटै काम नभएकोले गर्दाखेरि चाहिँ यो हात्तीलाई उपचार चाहिँ जुन हिसाबले पाउनुपर्ने पाएको थिएन।
यो कतिखेर मर्यो यो हात्ती यो जङ्गलमा?
यो जङ्गलमा अहिले यहाँको जुन चाहिँ यो वस्तुस्थिति हेर्दाखेरि चाहिँ यो आज बिहान भनौँ 2-3 घन्टा अगाडि मात्रै मरेको जस्तो देखिन्छ, किनभने यसको अगाडिपट्टि चाहिँ त्यो आलो माटो देखिरहेको छ।
अगाडिपट्टि सुँडमा आलो माटो देखिएका कारण, उसको टाउकोमा आलो माटो देखिएका कारण माटो फ्याँक्दै गरेको अवस्थामा यो मर्यो भन्ने अनुमान गर्न सकिन्छ।
हजुर हजुर हजुर,
यसलाई तपाईँले गज नाम राख्नुभयो, घुमन्ते गज नाम राख्नुभयो।
घुमन्ते गज। हजुर,
त दर्शकवृन्द, हात्ती मर्यो, यो दुःखद कुरा हो। हात्तीहरू कुनै देशका नागरिक हुँदैनन्, यो हाम्रो देशको सम्पत्ति हो, हाम्रो देशको गौरव हो। तर हाम्रो देशले, हाम्रो राष्ट्रले र जिम्मेवार पक्षले हात्तीबारे राम्रो अनुगमन गर्ने, अध्ययन गर्ने र जनतालाई सुसूचित गर्ने, यसको महत्त्व र यसको गरिमालाई बोध गराउने काममा हाम्रो सरकार पक्ष कमजोर रहेको छ। अहिलेसम्म सरकारका मानिसहरूको उपस्थिति खास गरिकन जिम्मेवार सरकारी तहबाट भएको जस्तो लाग्दैन। नेपाल प्रहरीबाट आउनुभएका केही मित्रहरूको उपस्थिति यहाँ डिभिजन वनबाट आउनुभएको छ र खास खास जिम्मेवार ठाउँहरूबाट यसको अध्ययन, अनुगमन र निरीक्षण कम भएको विश्वास गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ। हात्ती मर्यो, दुःख लाग्दो कुरा छ। जानकारी गराउँ, यही हात्ती लाग्ने जङ्गलमा विक्रम सम्वत 2039 साल वैशाख महिनामा हामीले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको तेस्रो झापा जिल्ला सम्मेलन पनि यहीँ मध्यरातमा सम्पन्न गरेका थियौँ। हात्ती विचरण गर्ने जङ्गलमा हामीले सम्मेलन गर्नुपर्ने त्यो बाध्यात्मक अवस्था थियो। आज हात्तीहरू स्वतन्त्र रूपले विचरण गर्छन्, तर उनीहरूको रेखदेख र निगरानी भन्ने कमजोर अवस्थामा रहेको छ। यो स्थानीय वन समुदाय, स्थानीय प्रहरी वा सरकारको निकायभन्दा उच्च तहमा नै पोलिसी लेभलमा, नीति निर्माणको तहमा कमजोरी रहेको यसलाई व्याख्या र विश्लेषण गर्न सकिन्छ। यो एउटा दुःखद कुरा हो। खास गरिकन शङ्कर सी लुइटेल एकजना अन्वेषक हुनुहुन्छ, खोजकर्ता हुनुहुन्छ। हात्ती र पर्यावरणको क्षेत्रमा, वन्यजन्तुका क्षेत्रमा उहाँको र उहाँहरूको भूमिका, आरआरटीको भूमिका यस क्षेत्रमा, स्थानीय क्षेत्रमा महत्त्वपूर्ण रहेको कुरा हामी स्मरण गराउन चाहन्छौँ। यो झापाको बहुचर्चित एउटा बृहत जङ्गल क्षेत्र हो। यो क्षेत्रलाई पाँच पोखरी जङ्गल भनेर भनिन्छ। यसको वन उपभोक्ता समिति समेत पनि रहेको छ र हजारौँ वन उपभोक्ताहरूले यो क्षेत्रमा वनको सुरक्षा गर्ने र वनको सम्वर्धन गर्ने दिशामा काम गर्दै गरेको हामी देख्न सक्छौँ। एउटा सानो सङ्ख्या अहिले उपस्थित छ। केही समयपछि भिड त लाग्ला, तर यसको व्यवस्थापन भन्ने अब केही समय लाग्ला। के छ यसको व्यवस्थापनका लागि, यसलाई दफनाउने विषयमा, यसलाई संस्कार गर्ने बारेमा शङ्करजी के भन्नुहुन्छ?
अब डिभिजन वन कार्यालयको भेटेरिनरी डक्टर आएर उहाँले पोस्टमर्टम गरेर पोस्टमर्टम पछाडि चाहिँ यसलाई सरजमिन मुचुल्का गरेपछि यसलाई फेरि यहीँ दफनाउने गरिन्छ।
दफनाउने गरिन्छ। हामीसँग एकजना प्रहरी हुनुहुन्छ र अन्य समुदायको पनि यहाँ उपस्थिति भइरहेको हामी देखिरहेका छौँ। यहाँको घर कहाँ पर्यो?
मेरो यो जङ्गल छेउ, यो जङ्गलको छेउमा कृष्णबली दनुवार।
जङ्गल छेउ पर्यो। यहाँको शुभ नाम के पर्यो? यहाँले यो हात्तीलाई आज कतिखेर मरेको अनुमान गर्नुहुन्छ, के भन्नु?
त्यो त मलाई थाहा भएन, अहिले म भर्खर थाहा पाएर कुदेर आएको। तर यो एक हप्ता अगाडि मेरो घरपट्टि गएर मेरो घर पनि भत्कायो, छिमेकी मेरो दाईहरूको घर पनि भत्कायो।
यो कतिको आक्रामक थियो यो हात्ती?
आक्रामक त थियो होला, तर यो विशेष गरेर यो खुट्टामा घाउ र चोट भएको कारणले हिँड्न सक्दैन थियो।
हिँड्न सक्दैन थियो।
यो
तपाईँहरूले यसको आहाराको बन्दोबस्त पनि गर्नुभएको थियो भन्ने सुनिन्छ नि। यसलाई केरा, फलफुल, औषधि, दबाई पानी, गुड सक्खरहरू।
हामीले व्यक्तिगत हिसाबले त सक्यौँ, तर वन समितिले चाहिँ पक्कै पनि गरे होइन।
तपाईँको घर पनि भत्कायो, आज यो मर्यो, कस्तो लागिरहेछ?
दुःख लाग्यो, साह्रै दुःख लाग्यो।
दुःख लाग्यो? आफ्नो घर भत्काउने जनावर मर्दाखेरि दुःख लाग्दो रहेछ।
मेरो घर त अलिकति धेरै त भत्काएन, बाख्रा खोरलाई अलिकति टाउकोले ठेलिदियो, त्यो म बनाएको थिएँ त्यतिकै छ अहिले, त्यो चाहिँ दुःख चाहिँ लागेको छ।
तर दुःख लाग्यो। तपाईँ यसलाई के भगवानको रूपमा स्वीकार्नुहुन्छ?
भयो, भगवान्को रूपमा स्वीकार्छ।
म स्वीकार्नुहुन्छ। हवस्, धेरै धेरै धन्यवाद छ।
ल ल,
जे होस्, यो हात्ती अब सदा सदाका लागि यो अस्ताएर गयो।
यो आउनु पनि दिउँसोको समय आएको, बिहान रातभरि त्यहाँ पोखरीमा आल खेलेर बसेको। बिहान लगभग 5:30 बजी उज्यालो भइसकेको अवस्थामा मेरो घर आयो, डाइरेक्ट मेरो घरमा आयो। मेरो घरमा अलिकति दखल गर्यो।
आज पनि त्यतिखेर चाहिँ अघिल्लो शनिबार, तर आज त यहीँ वरिपरि विचरण गर्दै थियो, बगरमा देखिन्थ्यो, कता देखिन्थ्यो होइन।
आज होइन, त्यतिखेर हो, त्यो अघिल्लो शनिबार हो। के बगरमा यहाँ पर थप्ने बिहान अफिस।
धेरै धेरै धन्यवाद, तपाईँले सूचना जानकारी गराइदिनु भयो।
ल ल
हात्तीको संरक्षण होस्, हात्तीहरू नमरुन्। कालगतिले मर्नु स्वाभाविक कुरा हो, तर उपचार नपाएर मर्नु यो दुःखद कुरा हो। हामी सम्बद्ध निकायसँग, सरकारसँग हाम्रो आग्रह छ, सम्बन्धित जिम्मेवार निकायसँग, हात्तीहरू हाम्रा जनावरहरू हुन्, यी हाम्रा सम्पत्ति हुन्, यी हाम्रा गौरव हुन्, यी हाम्रा प्रतिष्ठा हुन्, हाम्रो राष्ट्रका इज्जत पनि हुन् र यिनको सुरक्षाका निमित्त राज्यले चासो राख्नुपर्छ, नीति निर्माणकै तहमा भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने हामी आग्रह र अपिल पनि गर्न चाहन्छौँ।
दुःख त यो मलाई जहाँसम्म लाग्छ
यो हात्तीलाई हामी अन्त्यमा श्रद्धाञ्जली अर्पण गर्छौँ, श्रद्धाका फुलहरू चढाउँछौँ। एउटा ठुलो सम्पत्ति, ठुलो गौरव, ठुलो इज्जत, ठुलो प्रतिष्ठा समाप्त भएको हामीले महसुस गरेका छौँ। म यहाँ हाम्रा प्रहरी हल्दार साहब हुनुहुन्छ, नमस्कार गरेँ मैले यहाँलाई।
हजुर नमस्कार। हजुर, मेरो सोमनारायण श्रेष्ठ।
यहाँको शुभ नाम के पर्यो? सोमनारायण श्रेष्ठ।
हजुर
यहाँ टिमाई संसारमा आफ्ना मत राख्दै हुनुहुन्छ। यसको सुरक्षाका निमित्त यहाँहरूले के विधि अपनाउनु भएको थियो र आज अब के गर्दै हुनुहुन्छ?
सर, यसको सुरक्षा निमित्त हामीले अस्ति पनि यहाँनिर यो घाइते अवस्थामा, बिरामी अवस्थामा फेला पारेको थियौँ। त्यतिखेर पनि वन डिभिजनबाट आएर सम्पूर्ण आएर चाहिँ हामीले अस्ति पनि यसलाई सुई हानेर उपचार गर्ने क्रम गरेका थियौँ र उपचार गरेर त्यतिखेर हजुर म आफै पनि स्वयं यहाँ संलग्न भएर चाहिँ उपचार गरिरहेको थियो र प्लस उपचार गरेर हामीले छोडेर गयौँ।
तपाईँ आफू पनि संलग्न रहनुभयो।
त्यस पछाडि पनि यता गाउँतिर अब निक्लिरहन्थ्यो। निक्लिरहँदाखेरि यसो अब उसले खान नसक्ने चाहिँ अब बाहिर गएर चर्न नसकेको अवस्थामा चाहिँ कसैले त्यहाँनिर मकै सकै कोला सोला काटेर पनि दिइराखेको पनि हुनुहुन्थ्यो त्यहाँ गाउँवासीहरूले। त्यस पछाडि अब यो वनतिर पसेछ, यता गाउँतिर जाँदाखेरि कता कता क्षति गर्ने, यसो घरसर पनि भत्काउने भोकले होला है।
भोक लाग्छ। दिनको करिब करिब 100 केजी उसलाई अन्न र झारपात खानुपर्छ, 200 लिटर पानी पिउनुपर्छ, 100 केजी चान्चुने कुरा पनि त्यसको खोजी त उसले गर्छै गर्छ।
हजुर हजुर हजुर, त्यो गरेको क्रममा उसले खोजी क्रममै त्यो घरसर यसो अब भत्काएको होला, क्षति उसले खाने क्रममा। त्यो हुँदै गएर हामीले सुरक्षित यसलाई दिइराखेकै थियौँ। अब हुँदाहुँदै आज यहाँनिर आएर यस्तो घटना घटेछ।
अब यसलाई कतिखेर दफनाइन्छ, यसलाई कतिखेर गाडिन्छ?
अब जस अब यो वन डिभिजनबाट आइसकेपछि, मुचुल्का गरिसकेपछि, यसको पोस्टमार्टम गरिसकेपछि त्यस पछाडि चाहिँ यसलाई दाह संस्कार गरिन्छ।
दाह संस्कार गरिन्छ। हस्, यहाँहरूले धेरै सहयोग गर्नुभयो, सद्भाव राख्नुभयो, यहाँको विशेष सक्रियता थियो भन्ने हामीले बुझेका थियौँ।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो स्थानीय क्षेत्रका प्रहरी हवलदार साहब, उहाँले आफ्ना मतहरू राख्नुभएको छ। यो हात्ती सुरक्षाका निमित्त स्थानीय समुदाय जति सक्रिय छ, स्थानीय सरकारको भूमिका पनि कमजोर रहेको छैन, वन उपभोक्ता समितिको भूमिका पनि रह्यो, तर पोलिसी लेभलमा नीति निर्माणको तहमा उचित व्यवस्थापन हुन सकोस् भन्ने आग्रह हामी गर्छौँ र यही आग्रहका साथ जीवजन्तुहरू यसरी अकालमा मर्नु नपरोस् भन्ने अपेक्षा र विश्वासका साथ यो सानो संक्षिप्त भिडियोलाई अब म यहीँ विश्राम गर्छु।
एकपल्ट मात्रै औषधि भयो, फेरि फेरि औषधि भयो।
हवस् त, धन्यवाद।